ल, हाम्रो सरले मोमो मसला बनाउँदै हुनुहुन्छ है, मोमो मसला बनाउँदै हुनुहुन्छ।
के अरे? हजुर,
ल
सबभन्दा पहिला 2 किलो किमा, चिकन किमा होइन, मसिनो गरेको प्याज, त्यस पछाडि स्वादअनुसार नुन, अजिनोमोटो भन्नाले हाम्रो के त टेस्टिङ पाउडर भयो, चिकन मसला, मोमो मसला, अनि रातो रेड मिर्च धुलोमा, अनि बटर थोरै आवश्यकता अनुसार होइन।
हजुर, टेस्टिङ पाउडर।
यसलाई के गरिन्छ, धनियाँ, हरियो धनियाँ अनि त्यस हालेर मिक्स गरिन्छ। अब किमा बनाउने
तपाईँले यो बनाएको मोमो भस्सी मिठो हुन्छ। तपाईँले यो किमा के के हाल्नुहुन्छ, धेरै मिठो हुन्छ।
भनिसक्यो के
के भन्छन् यो रमेश अधिकारीले बनाएको किमा राम्रो हुन्छ, मोमो खान मान्छे लाइन लाग्छन् अरे, हो र?
हो। हजुर, यो एकदम मैले बनाएदेखि मान्छे यहाँ मोमो नपुगेर दिनमा 2 किलो मोमो सधैँ बनाइन्छ हामी।
दिनमा 10 किलो बनाउनुहुन्छ?
हजुर, बिहान 2 किलो जान्छ, दिउँसो 2 किलो, बेलुका 2 किलो, 6 किलो।
6 किलो, कहिलेकाहीँ 10 किलो जान्छ भन्ने सुनेको छु।
हजुर
मैले के सुनेको छु भनेपछि तपाईँले यो मोमो जो बनाउनुहुन्छ, किमाहरू बनाउनुहुन्छ, यो अलग टेस्ट हुन्छ, जो अन्त बनाएको भन्दा फरक टेस्ट हुन्छ अरे।
हजुर हजुर। यसमा सामानमा हाल्नेमा भर पर्छ र बनाउने तरिकामा भर।
त्यही त तपाईँ टेस्ट धेरै फरक हुन्छ भन्ने यहाँ कस्टमरले भन्नुहुन्छ। कतिपयले मलाई भन्नुभएको छ कि उहाँ रमेशजीले बनाएको यो किमा, यो मसला, यो मोमो यति टेस्टी हुन्छ, यो तपाईँले के के हाल्नुहुन्छ, कसरी बनाउनुहुन्छ, आफ्नो अर्ग्यानिक मसला हाल्नुहुन्छ र हो कि के हो यो?
यो हामीले अर्ग्यानिक पनि मिक्स गर्छौँ र बजारबाट पाइने मसलाहरू, मोमो मसला, यो किमा मसला त्यो पनि युज गरिन्छ र यसमा यो मसला हाल्नेमा पनि भर पर्छ र बनाउने मान्छेमा पनि फरक तरिका।
तपाईँका दुईवटा होटल छन् रे भन्ने सुने, एउटा काठमाडौँ छ अरे, एउटा दाङमा छ भन्ने सुनेको छु, हो र?
दुईवटा छ, एउटा अहिले दाङमा टुरिस्ट हजुर हो।
त्यो धेरै मोमो चल्छ अरे तपाईँको?
अब काठमाडौँको चाहिँ अहिले भाइले चलाइरहेछ, म चाहिँ यहाँ दाङमा छु अहिले।
हजुर, ए त्यो दुई ठाउँ राम्रो चल्छ अरे भन्ने सुनेको छु। मोमो त अस्मै जान्छ अरे।
एकदम अहिलेसम्म राम्रो छ।
यो।